हजुर नमस्कार दर्शक मित्रहरू हैन। आज चाहिँ म काठमाडौँको बानेतार भन्ने ठाउँमा चाहिँ आएको छु हैन। यहाँ चाहिँ एकजना भाइ हुनुहुन्छ, बिशान राई भाइ हुनुहुन्छ हैन। उहाँ भाइले चाहिँ गिटार खुब मजाले बजाउनु हुँदो रहेछ हैन। गिटार बजाउनु हुँदो रहेछ, गाउनु हुँदो रहेछ। र मैले चाहिँ उहाँले विभिन्न प्रोग्राममा दरबारमार्ग, पुतली सडक, काठमाडौँको मेन सहरको प्रोग्रामहरूमा चाहिँ मैले उहाँले चाहिँ बजाउँदै गएको चाहिँ देखेँ, भेटेँ होइन। अनि उहाँसँग परिचय गरेँ। अनि तपाईँ कहाँ बस्नुहुन्छ, के हो भनेर चाहिँ कसरी चाहिँ गाउनु हुँदैछ, के गर्नुहुँदैछ भनेर सोधी खोज्ने काम चाहिँ मैले चाहिँ गरेँ मित्रहरू होइन। अनि उहाँदेखि चाहिँ मैले कन्ट्याक्ट नम्बर पनि लिएँ होइन। लिएर चाहिँ अनि आज चाहिँ म उहाँको वासस्थानमा आएको छु। उहाँको वासस्थान काठमाडौँको बानियाटारमा रहेछ होइन। अनि आज चाहिँ मैले उहाँको गीतहरू चाहिँ सुनाउने भनेर चाहिँ अनि उहाँको गीतहरू चाहिँ सुनाउँ भनेर चाहिँ मैले र उहाँले गाउनुभएको गीतहरूको भिडियोहरू चाहिँ र उहाँले बजाउनु भएको गिटारको धुनहरू चाहिँ तपाईँहरू समक्ष पुर्याउने मेरो मनसाय भयो, मन भावना जागरण भयो होइन। त्यही भएकोले आज म बानेतार, काठमाडौँको बानेतारबाट चाहिँ बिशान राईज्यूको कलाहरू चाहिँ तपाईँहरूलाई देखाउँदैछु। पक्कै पनि यो भिडियोहरू तपाईँहरूलाई पनि मनोरञ्जन हुनेछन् भन्ने चाहिँ लागेको छ। र यो भिडियो हेरेर चाहिँ तपाईँहरूले लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सेयर गरिदिनु होला। र कोही मेरो यो च्यानलमा कोही नयाँ मित्र हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु नभुल्नु होला भन्दै अनि म भाइको कलालाई चाहिँ देखाउनुप्रति जाँदैछु।
नमस्ते है सबैजनालाई। अब मेरो नाम चाहिँ बिशान्त राई। म चाहिँ हजुरहरूको सामु थोरै गीत गाएर अगाडि बढ्न चाहन्छु। अब थोरै गीत, अब त्यस्तो राम्रो त गाउँदिनँ होइन, त्यो नि अब गल्ती भयो भने नि अब भनिदिनु होला। अब म हजुरहरूको कमेन्ट हेरेरै अब म सिक्छु, अझै अझै अगाडि बढ्छु है। हजुरहरूले भनिदिनु होला के के बिग्रिएको छ भनेर। अब यो गीतको बोल चाहिँ के गरौँ हो है। अब यो गीत चाहिँ जोन चामलिङ राईले गाएको हो, अनि त्यही हो। अब यो गीतको नाम चाहिँ के गरौँ। के गरौँ, के गरौँ, के गरौँ तिमीलाई सम्झी, के गर्नु सम्झिँदा के गरौँ म, के गरौँ, के गरौँ, के गरौँ तिमीलाई सम्झी, के गर्नु सम्झिँदा सम्झाए नि, बुझाए नि, मान्दैन नि, मनै त हो नि, मनै त हो नि। धन्यवाद।
बिशान राईज्यूले गुनगुनाउनु भएको गीत पक्कै तपाईँहरूले सुन्नु नै भयो मित्रहरू होइन। र बिशानजी, तपाईँले चाहिँ यो गीत गाउनु अनि गिटार बजाउनु चाहिँ कहाँ सिक्नुभयो, कसरी सिक्नुभयो, कोसँग सिक्नुभयो, एक्चुअली दर्शकहरूलाई भनिदिनुहोस् न बिशानजी।
मैले चाहिँ खास गरी गिटार चाहिँ घरमै सिकेको हो। अब भन्नाले ड्याडी चाहिँ पहिला गिटार बजाउनुहुन्थ्यो, अनि ड्याडीले बजाएको देखेरै अब मलाई नि बजाउन मन लाग्यो हल्का हल्का। अनि त्यहाँबाट म चाहिँ फेरि देब्रे, ड्याडी चाहिँ अब राइटी पर्नुभयो, अनि हल्का अब गिटारै उल्टो चाहिने, अनि त्यही भएर अनि यो गिटार ड्याडीले किनिदिनु भयो। अनि त्यहाँबाट गिटार सिक्ने भनेर जागर आएको चाहिँ लकडाउनको बेला चाहिँ घरमा यत्तिकै बस्दा बोर भयो, अब केही सिकौँ न भनेर युट्युबतिर भिडियोहरू हेर्ने, अनि उहाँ त्यहाँबाट अब आफूले सिक्ने, अब हेर्ने, अब अरूहरूले कस्तो बजाइरहेको त्यहाँ हेर्ने, अब आफ्नो के बिग्रिरहेको छ त्यो अब हेर्ने, सिक्ने, त्यसरी नै सिकेँ।
कन्टिन्यू सिकिराख्नु भएको छ, प्रोग्रामहरू गाइराख्नु भएको छ बिशानजी?
हजुर, अहिले प्रोग्राम भन्दा पनि मेरो चाहिँ एउटा ब्यान्ड छ, म चाहिँ त्यहाँ गिटारिस्ट। अब म खास गरी गीत भन्दा पनि मेरो भोकल्स भन्दा पनि म चाहिँ लिड गिटार बजाउँछु प्रायः। अब किन अब गीत चाहिँ कसरी गाउनु भने त्यो नि ड्याडीले नै गीत पनि अब बच्चैबाट अब ड्याडीले सिकाउनु भयो, अनि त्यहाँबाट गीत गाउन नि एउटा अब मन त छ, अब पछि गएर अब के थाहा हुन पनि सक्छ अब त्यो, तर छन् अब बजाउनु चाहिँ बजाउँछु, गाउँछु हल्का फुल्का अब त्यो।
ए भनेपछि तपाईँले गीत गाउने भन्दा पनि गिटारिस्ट चाहिँ भन्ने होइन।
हजुर हजुर।
अब एउटा श्रोताहरूलाई फेरि सुनाइदिउँ होइन। तपाईँ गीत गाउँदै बजाउनु भए पनि अथवा गिटारको धुन मात्रै भए पनि बजाइदिनु पऱ्यो, तपाईँले एकतालि बजाइदिनुहोस्, ए सुनाइदिनुहोस् न त।
तिम्रो ओठलाई छोएर निस्की दारेको झुटो रङ्गिन साँचो, तिमीलाई अँगाले यस्तो लाग्यो कि मेरो संसार तिम्रो।
तपाईँ भविष्यमा असल गिटारिस्ट अनि प्लस भोकलिस्ट पनि हो नि होइन?
त्यो भोकलिस्ट चाहिँ कस्तो भन्दाखेरि अब हुन नि सकिन्छ, अब त्यो भन्न त सकिँदैन, तर मन चाहिँ छ भने अब एक दिन गर्छु होला।
बाबाबाट सिक्नुभयो, एकचोटि बाबाहरूलाई चाहिँ श्रोताहरूलाई बाबाको नाम भनिदिनुहोस् न त।
मेरो ड्याडीको नाम चाहिँ विवेक राई, अनि
ए अनि अब बाबाको मात्रै भनेर मामुले गिटार बनाउन नसिकने मामाको पनि मामुको पनि भनिदिनुहोस् होइन।
मम्मी चाहिँ फेरि म चाहिँ इन्टरकास्ट हो म चाहिँ, अनि त्यही मम्मीको नाम चाहिँ शान्ता भट्ट हो, अनि लाइक इन्टरकास्ट हो म चाहिँ भनौँ न, त्यो राई जस्तो नदेखेर फेरि अहिले राई होइन होला भन्नु होला कोही कोहीले फेरि।
भनेपछि हजुरको मामु चाहिँ भट्ट पर्नुभयो अनि बाबा चाहिँ राई।
हजुर।
ए ठिक छ नि त। उहाँले पढ्दा होस् अथवा पढ्दा अनि विभिन्न ठाउँमा प्रोग्राममा चाहिँ गिटार बजाएर चाहिँ पाउनुभएको अवार्डहरूको पिक्चर चाहिँ यहाँनिर कोठाको एउटा भित्तै पुरै ढाकिसकेको रहेछ होइन, टन्नै नै रहेछ होइन। म यो देखेर मै नै छक्क परेँ यहाँ उहाँको कोठामा आएर। अनि यति मात्रै होइन, यहाँनिर त अझ ठुल्ठुलो अवार्डहरू त यहाँ सिसामा सजाएर चाहिँ राख्नुभएको रहेछ होइन। खतरा खतरा अवार्ड पाउनु भएको छ होइन। एकदमै खुसी लाग्यो, उहाँ निकै नै सक्षम व्यक्तित्व हुनुहुँदो रहेछ होइन। र उहाँको आज गीतहरू सुन्यौँ होइन, उहाँले बजाउनु भएको गिटार बजाउने गीतहरू सुन्यौँ। उहाँलाई पक्कै पनि भोलिको दिन आउने दिनहरूमा चाहिँ साथ सपोर्ट गर्नुहोला भन्ने चाहिँ आशा लिएको छु। र यो भिडियो हेरिरहने सबैलाई मेरो पनि आग्रह होइन, यो भिडियो हेरेर चाहिँ तपाईँहरूले यो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। र कोही नयाँ मित्र हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु नभुल्नुहोला र छेउमा रहेको बेल आइकन पनि बजाउनु नभुल्नुहोला भन्दै म आज यो कार्यक्रममा चाहिँ बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई बाई, टाटा।